वैशाख 12 गतेको भुइँचालोपछि सरमथली पुग्ने सडक निकै दिनसम्म अवरुद्ध बन्यो। सडक सुचारू भएपछि राहत लिएर केही व्यक्ति तथा संघ संस्थाहरू सरमथली पुग्न थाले। पीडित धेरै, राहत कम। यति मात्र होइन, लगिएको राहतमा पनि पक्षपात। राहतकै कारण पनि यहाँका पीडितहरू थप आहतमा पर्न थाले। 20 दिनपछि गाउँमा सभासद जनार्दन ढकाल राहत सामग्री सहित पुगे। सभासद ढकालले पीडित सबै घर परिवारलाई समान रूपमा राहत वितरण गरिदिए।
राज्यले दिएको स्रोत साधनले हामीलाई पुग्न सकेको छैन, राज्यले पनि दिइरहेको छ र यो स्रोत हामीले सकेसम्म प्रत्येक घरधुरीले पाउनु भन्ने मान्यता हो। कोही पनि अहिले यस्तो बेलामा, दुःखको बेलामा, पीडाको बेलामा, दर्दनाक बेलामा यो पार्टी ऊ पार्टी नभनिकन सबैले पाउनु भन्ने भावनाको साथ हामी अगाडि बढेका छौँ।
भूकम्पबाट रसुवा पूर्ण रूपमा प्रभावित छ। जिल्लाका 18 मध्ये 14 गाविसका बासिन्दाले यसरी नै व्यवस्थित रूपमा राहत पाइसकेका छन्। सबै पीडितले समान रूपमा राहत पाएपछि पीडितहरूको गुनासो पनि तत्कालका लागि मेटिएको छ।
आज जुन राहत आएछ त्यो चाहिँ समान भएको छ। जस्तो हिजो अस्ति सङ्घ संस्थाले व्यक्तिले ल्याएको चाहिँ त्यो व्यक्तिगत रूपमा ल्याएर आफ्नो मान्छेलाई घर घरमा लगेर पुर्याउने काम भयो। आजको चाहिँ सहज भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीले यो वडा नागरिक मञ्चको सबै वडामा आफूले नै जिम्मा दिएर अहिले चाहिँ अलि सहज तरिकाले चाहिँ राहत बाँडेको छौँ।
पीडितहरूले तत्कालका लागि त राहत पाएका छन्, तर नजिकिँदो वर्षायामले भने उनीहरूलाई पिरोलेको छ। अधिकांश गाउँका बासिन्दा विस्थापित भएका छन्। उनीहरूका लागि स्थायी वासस्थानको खोजी पनि सुरु भएको छ।
आँखाको आँसुहरूलाई पुस्नको निमित्त म अहोरात्र लाग्ने म विश्वास दिलाउन चाहन्छु र तपाईँहरू धैर्य गरिदिनुहोस्, जनप्रतिनिधिलाई विश्वास गरिदिनुहोस्। भोलिको दिनमा तपाईँहरूको घर घरमा आउनेछु। तपाईँहरूको मृत परिवारहरूको निमित्त पनि मैले के प्याकेजको प्रोग्रामहरू ल्याउन सक्छु त्यो लिएर आउनेछु भन्ने कुराहरू म भन्न चाहन्छु।
घर परिवारविहीन विस्थापितहरूका लागि पुनर्स्थापनाका बारेमा ध्यान दिनुपर्ने देखिएको छ।
रसुवाको सरमथली गाविसका बासिन्दाहरूले आज राहत त पाएका छन्, तर भूकम्पले यहाँका बासिन्दाको घर मात्र लगेको छैन, जमिन पनि चिरा चिरा पारेको छ। अब सरकारले नीतिगत निर्णय गर्दा रसुवा लगायत सम्पूर्ण प्रभावित क्षेत्रका बासिन्दाहरूको पुनर्वास कहाँ गराउने भन्नेतर्फ केन्द्रित हुनुपर्ने देखिन्छ। क्यामेरामा वाइपी घिमिरेका साथ इन्दिरा ढकाल, सरमथली, रसुवा।